नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कार्यक्रम कर्पोरेट नेपालमा आज हामीसँग हुनुहुन्छ वयोधा अस्पतालका संस्थापक कार्यकारी निर्देशक रवि चौधरी। उहाँसँग नेपालको स्वास्थ्य क्षेत्रमा गरिएको लगानी र त्यसले दिएको सेवाका विषयमा आज हामी विस्तृत छलफल गर्नेछौँ। स्वागत छ कार्यक्रम कर्पोरेट नेपालमा।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
नेपाल बायोडाइभर्सिटीले भरिएको देश अरे, मेडिकल हब बन्न सक्छ भनिन्छ। ठुला ठुला सुविधा सम्पन्न अस्पतालहरू पनि खुलिरहेकै छन्। फेरि पनि ठुला नेतादेखि धेरै नागरिक गुणस्तरीय स्वास्थ्य उपचारका लागि भन्दै विदेशी रहेका छन्। आखिर किन?
कुनै पनि बिरामीले आफूले कहाँ उपचार गराउने उहाँको निजी फैसला हुन्छ। सबैले आफ्नो हिसाबले यदि मसँग 100 रुपियाँ छ भने म नजिकको सरकारी अस्पतालमा जान खोज्छु, मसँग त्योभन्दा बढी छ भने कुनै प्राइभेटमा जान्छु, त्योभन्दा बढी छ भने म भारततिर लाग्छु, त्योभन्दा मेरो यदि गोजी ठुलो छ भने म सिङ्गापुर ब्याङ्ककतिर लाग्छु। कारण के? सबभन्दा ठुलो मेरो खल्ती कस्तो छ, नम्बर 1। नम्बर 2, मलाई कस्तो खालको रोग लागेको छ। जुन रोगको उपचारको प्रविधि हामीले अहिले नयाँ अपनाएका छौँ, हाम्रो पुरानो एक्सपिरियन्स छैन त्यसमा, हामी डराउँछौँ के? साधारण भएर हामी डराउँदैन, ल जे हुन्छ देखा जाएगा, हामी उपचार गराउँ। तर पढालेखा छौँ, पहुँच छ मेरो बाहिरसम्म, खल्ती पनि ठिक छ भने म बाहिर जान खोज्छु।
हामीसँग त्यस्तो प्रकृतिको उपचार गर्ने प्रविधि, सेवा सुविधा नभएर हो अथवा तपाईँले भनेको जस्तो पैसा अलि धेर भएर मात्रै बाहिर गएको, हामी सक्षम छैनौँ?
हामी सक्षम छौँ, तर नयाँ नयाँ प्रविधि जुन आउँछ नि, हामी धेरै 1 वर्ष 2 वर्ष पछि लाएर प्रयोग गर्छौँ, जबकि यो प्रविधि अर्को ठाउँमा विकसित मुल्कहरूमा लाएर तिनीहरूले टेस्ट एन्ड ट्रायल भइसकेका हुन्छ। कुनै पनि प्रविधिसँग सबभन्दा इम्पोर्टेन्ट हुन्छ टेक्निकल म्यान पावर, जसलाई हामी डक्टर, टेक्निसियन अथवा नर्सेस भन्छौँ। डक्टरको ट्रेनिङ त बाहिर हुन्छ, मेरो यादमा छैन कुनै स्पेसल केसको लागि हामी नर्सेसहरूलाई, टेक्निसियनलाई बाहिर विदेशतिर त्यही प्रविधि पढ्ने, त्यहीँ बसेर ट्रेनिङ लिनको लागि हामी पठाउँछौँ। साधारण खालको रोगको लागि मान्छे बाहिरबाट आउनेवाला छैन। उपचारको सिलसिलामा तपाईँको यदि कुरा गरौँ भने कुनै न कुनै एउटा विश्वासिलो डक्टर होला तपाईँको, के पऱ्यो भने पहिला त्यो डक्टर साहबसँग सम्पर्क गर्नुहुन्छ होला, डक्टर मलाई यस्तो भयो के गरौँ, अनि उहाँको एउटा एडभाइस लिएर के गरेर हजुरले त्यो हिसाबले आफ्नो उपचार प्रक्रिया अगाडि बढाउनुहुन्छ होला। त्यस्तै हरेक मान्छेको आफ्नो एउटा गुरु जस्तो हुन्छ बेसिकली सबैमा। उहाँसँग सल्लाह गर्छु, डाक्टर साहब फलानु भयो कि ए यस्तो ठाउँमा जा यो गर, ठिक भयो भने ठिक छ, ठिक भयो हजुर फाइदा, ल यस्तो गरौँ, त्यहाँ इन्डियामा चिनेको छ मेरो, त्यहाँ गएर देखाउँदा हुन्छ, त्यहाँ देखाइहाल्नुहोस्, यहाँ तपाईँको राम्रो भएन। आफ्नो देशको सेवामा आफै विश्वास गरेन भने हरेक कुरामा त म भन्दैन, किनकि 100वटामा 100वटा प्रविधि हामीसँग अहिले छैन, हामी अझै पछाडि छौँ। राम्रो तरिकाले प्रोग्रेस भइराखेको छ, समय लाग्छ, तर हामी पनि टप लेभलमा पुग्छौँ होला।
यो चाहिँ हामी नेपालीले प्रदान गर्दै आएको सेवाप्रति हाम्रो मनोविज्ञानले विश्वास नगर्दाको उपज हो। हामी हजारौँ हजार नागरिक चाहिँ उपचारका लागि विदेश जाने प्रवृत्ति।
हजारौँ हजार त जाँदैन होला। म एउटा कुरा राख्छु, मैले हस्पिटलमा काम सुरु गरेको 99 एन्डतिर, त्यति बेला मुटुको के भयो भने स्कट्स पुग्ने, मुटुको के भयो भने मुम्बईतिर लाग्ने। सरकारले जुन हिसाबले काम गर्यो, प्राइभेट हस्पिटलहरूले जुन हिसाबले कार्डियकमा सफलता दियो, नाम दिइराख्यो, सबै कुरा गरेपछि अहिले त्यो सङ्ख्या धेरै घटिसकेको छ। डेटा त मसँग छैन, तर मैले अनुमान गरेको 80% गिरावट आयो होला। हाम्रो यस्तो राम्रो सरकारी मुटुको अस्पताल छ, प्राइभेटमा पनि हरेक प्रविधिको उपचारहरू भइराखेको छ। किन भयो? हामीले एउटा इस्टाब्लिस गरे, सिस्टमेटिक रूपमा लाए, विश्वास जोगाइयो मान्छेको। सबभन्दा उपचार गर्न त म बाँच्छु भनेर विश्वास भएपछि मात्रै मान्छे जान्छ। जटिल रोगहरूमा, मुटुको, किडनीको, फोक्सोको होस्, टाउको सम्बन्धित होस्।
हामीसँग जनशक्ति चाहिँ छ, प्रविधि चाहिँ अलिक कमजोर भयो। त्यसो हो भने
जनशक्तिलाई जुन रूपमा हामीले एउटा ट्रेनिङ दिनुपर्ने हो, एउटा इन्स्टिट्युसनल ट्रेनिङको हिसाबले आउनुपर्ने हो, त्यो हाम्रोमा 100% छैन जस्तो लाग्छ।
समय आउला चाँडै त्यस्तो दिन जति बेला कुनै पनि नेपालीले मलाई यस्तो खालको विशिष्ट उपचार चाहियो, म विदेश जान्न, देशकै फलानु अस्पताल जान्छु भन्न पाओस्।
चाँडै आउला जस्तो लाग्छ, त्यो दिन आएपछि खुसी पनि हुन्छु होला। तर यसमा समग्र रूपमा जानुपर्ने कुरा छ। सरकारी, प्राइभेट, सरकार, डाक्टर मात्रै होइन, पब्लिकहरू सबै लगायत एउटा देश बनेरै आउनुपर्ने हुन्छ होला, इन्डिभिजुअल भनेर हुँदैन।
आजकै दिनमा पनि सामान्यतया एउटा नागरिकले म उपचार गराउन नेपालका अस्पतालहरू होइन विदेशको कुनै एउटा अस्पतालमा जान्छु भनेर भन्नुपर्ने अवस्था चाहिँ हो कि होइन?
मलाई त लाग्दैन छ। त्यसको दुईवटा कारण, एउटा त उहाँहरू गलत ठाउँमा गएर, गलत ठाउँ भनेको सुविधा नभएको ठाउँ अथवा आफूले हाई प्रोफाइलमा गरेको तर उपचार प्रदान गर्ने प्रवृत्ति नभएको त्यस्तो ठाउँमा ठगिएको महसुस भएपछि एउटा जान खोज्ने पर्ने मनोवृत्ति हुनसक्छ, अथवा बेसिक ट्रिटमेन्टको लागि नेपालबाट बाहिर जाने मैले अवस्था देखाएको छैन। मै केही दिन अगाडि भर्ना थिएँ, मेरो आमाको अपरेसन यहीँ गराइयो, छोराको दुईचोटि हात भाँचो पनि यहीँ गराइयो। अब हामीले सबै मेडिसिनको यत्रो ठुलो नेटवर्किङ हुँदा हुँदा हामीले गराइराखेका छौँ भने
संविधानमै पनि शिक्षा र स्वास्थ्यलाई मौलिक हक भनेको छ, त्यही अनुसार ऐन कानुनहरू पनि बनिरहेकै छन्, दीर्घकालमा त्यही गर्छु भनिरहेको छ। तपाईँ एकजना उद्यमी व्यवसायी जसले स्वास्थ्य क्षेत्रमा लगानी गरिरहनु भएको छ, सरकारको त्यो मोटो पुरा गर्नका लागि चाहिँ के गर्नु पर्ला?
सरकारभन्दा त हामी सबैको लागि राम्रो कुरा छ, फाइदा मलाई पनि हुन्छ, मेरो बच्चालाई, परिवारलाई पनि हुन्छ, हजुरलाई पनि हुन्छ। तर कुनै पनि कुरा डिजाइन गर्दाखेरि पोलिसीहरू कहाँबाट मिट हुन्छ भन्ने कुरा आउनुपर्ने हो कि पहिला होमवर्क गर्नु पर्यो। ल यो गर्दा गर्दा यस्तो समस्या आउला, यहाँबाट आउँछ। जस्तो म उदाहरण दिन्छु, आज तपाईँले मैले लगानी गरेँ, घाटामा गयो भने त्यो लगानी घट्दै जान्छ, त्यसको लागि त लगानी गरे होइन, ब्याङ्कलाई ब्याज तिर्नु पर्यो, स्टाफलाई तलब खुवाउनु पर्यो, डेप्रिसिएसन भएपछि इक्विपमेन्टहरू अपग्रेड गर्नु पर्यो।
प्लिज।
त्यो फ्री गऱ्यो भने कहिले पुरा हुँदैन। त्यो फ्री गरेको जुन कम्पन्सेसन हुन्छ त्यो कहाँबाट आउँछ? सरकारले कुनै तरिकाले दिनु पर्यो। सरकारले दियो भने सरकारको आर्थिक भार बढ्छ, सरकारले त्यो पैसा कहाँबाट लाउने हो? यो एउटा चेन छ कि एकअर्कासँग कनेक्टेड। पुरा पोलिसीमा त चेनलाई समेटेर समातेर होमवर्क गरेपछि मात्रै कार्यान्वयन गर्न सजिलो होला अनि इफेक्टिभ होला।
निजी अस्पताल भन्ने बित्तिकै एकपटक नागरिकले नाक खुम्चाउँछन् र आम रूपमा चाहिँ यी महँगो हुन्छन्, यिनले पैसा धेरै असुल्छन् भन्ने आरोप पनि छ, तर तपाईँ त्यस्तो होइन, हामीलाई गाह्रो छ भन्नु भएको छ।
मैले यदि कुनै इक्विपमेन्टको कस्ट नै पुरा गर्न सकेन भने म त सेवा दिन सक्दिनँ। एउटा उदाहरण, अहिले MRI 3 Tesla, 1.5 Tesla धेरै आइरहेको छ। एउटा 1.5 टेस्ला MRI setup गर्दाखेरि तकरिबन रफ फिगरमा 9 करोड जति पर्छ। तपाईँको त्यो 3 टेस्लावाला गऱ्यो भने 14 करोडको हाराहारीमा हुन्छ। मेन्टेनेन्स कस्ट मात्रै जुन कम्पनीलाई दिने CMC ब्याज छोडिदिनुहोस्, डेप्रिसिएसन छोडिदिनुहोस्, 60-70 लाख रुपियाँ हुन्छ वर्षको। राम्रा प्रविधि, हाई एन्ड टेक्नोलोजी आयो भने it has a cost, you have to pay for it. दिएन भने त त्यो मसिनको खर्च उठेन भने त कहाँबाट चलाउने?
संसारभर न्यूनतम लगानीमा अधिकतम प्रतिफल र सेवाको सन्दर्भ उठिरहेको छ। अस्पतालहरूका सन्दर्भमा पनि लागत घटाउने केही उपाय त होलान्।
उपाय छ। डाक्टर देवी सेठीको नाम सुन्नुभयो होला। उहाँ साउथ एसियाको भन्नु अथवा वर्ल्डमा एउटा यस्तो मान्छे हुनुहुन्छ जसले सबभन्दा मिनिमम कस्टमा सेवा दिने सिस्टम सुरु गर्नुभयो। एउटा नेपालकै उदाहरण दिन्छु। हाम्रो आँखाको लेन्स जुन हामी अपरेसन गराउँछौँ यहाँ, मैले गराएको तकरिबन मेरो बुवाको सेम डे डिस्चार्ज गराउँदाखेरि 75,000 रुपियाँ नेपाली तिरेछ। त्यही बाहिर गएर गराउँदाखेरि अमेरिकन टेक्नोलोजीहरू कुरा गर भने 3 लाख रुपियाँ पनि कम हुन्छ कि बेसिकभन्दा बेसी गर्दाखेरि। आज हामी त्यही लेन्स सस्तो खालमा रिभर्स टेक्नोलोजी भन्छ। रिभर्स कस्तो भयो, यदि हामीले कुनै इक्विपमेन्ट टेक्नोलोजी ठुलो देशबाट आयात गऱ्यो भने एकदम महँगो हुन्छ कि। यही टेक्नोलोजी हामीले यहाँ विकसित गरेर पठायो भने टेक्नोलोजी सस्तो हुन्छ। लेन्सको सन्दर्भमा जुन मैले कुरा डाक्टर सन्दुकले जुन गरिराख्नु भएको छ हाम्रो यहाँबाट लेन्स हामी एक ठुलो रूपमा एक्सपोर्ट गर्छौँ, क्वालिटी त्यही छ तर हाम्रो लेन्स अरूको तुलनामा धेरै सस्तो छ।
एक्सपर्ट गरेको छ।
यो रिभर्स इनोभेसन गऱ्यो भने मात्रै यो हेल्थ केयर सेक्टर सस्तो हुनेवाला छ।
प्रविधि र ज्ञान दुवै उत्पादन गर्नु पर्यो, आयात गर्नभन्दा पनि।
आयात गऱ्यो भने कस्ट एकदम हाई हुन्छ, किनकि अमेरिकाहरूमा डेभलप हुने तिनीहरूको कस्ट एकदम हाई हुन्छ। हाम्रोमा जे गऱ्यो भने कस्ट, किन म्यान पावर कस्ट सस्तो छ, अरू अरू सबै त्यहाँको तुलनामा धेरै कम छ, त्यो प्रविधि आफै सस्तो हुँदै जान्छ। This is called reverse innovation in health care system, जसको मैले एउटा लेन्सको उदाहरण दिएँ हजुरलाई।
okay, एउटा नागरिक आफ्ना आफन्तलाई अस्पताल भर्ना गर्छ, त्यहाँ केही समय बस्छ र फर्केर आउँदा अस्पताल छिर्दाको उसको मनस्थिति र फर्किँदाको उसको मनस्थितिमा फरकपन देखिन्छ। अस्पताल बस्न जो कोही नागरिक अनिच्छुक हुन्छ कुरुवाकै रूपमा पनि। अस्पताल, बिरामी र परिवारको सम्बन्धलाई कसरी सुमधुर बनाउन सकिएला, एक अर्काप्रति कसरी विश्वसनीय बनाउन सकिएला?
आजको कस्तो युग आइसकेको छ नेगेटिभ। आज तपाईँ मेरो विषयमा राखिदिनुहोस्, यो रवि चौधरी फलाना यस्तो बेभान मान्छे, 5000 मान्छेले त्यसमा कमेन्ट गरिसकेका हुन्छ, मलाई पर्सनली भेटेको छैन, मेरो विषयमा जानकारी पनि छैन, त्यो राम्रो राखिदिनुहोस्, 500 पनि कमेन्ट आउँदैन। हाम्रो मनोस्थिति कस्तो भइसकेको छ, हामी जहिले पनि नेगेटिभतिर लाग्छौँ। एउटा यो नेगेटिभिटी जुन सबै माध्यमबाट डक्टरको प्रति, अस्पतालको प्रति आएको छ, त्यो नम्बर 1 एउटा कल्प्रिट भन्छु म। दोस्रो कुरा, अस्पताल आइसकेपछि सबै जिम्मा अस्पताल डक्टरको हुन्छ, त्यो पनि गलत कुरा हो। तपाईँलाई केही उदाहरण दिन्छु म।
प्लिज।
तपाईँ मेरो इमर्जेन्सीमा आउनुभयो बिरामी भएर, इमर्जेन्सीमा तपाईँ आफ्नो राजी खुसी त आउँदैन, प्रेसर हुन्छ होइन, के नराम्रो भयो होला एकचोटि गएर उपचार गराउँ, जान जोखिममा भएपछि मात्रै आउँछ। मैले हजुरको टेस्ट गरेँ, सुगर एकदम हाई आएछ, मैले हजुरलाई जानकारी गराएँ हजुरको एकदम हाई मात्रामा सुगर होइन, आजसम्म थिएन, कहाँबाट सुगर आइयो। तपाईँले त्यो रोग छ कि छैन अथवा त्यो रोगको विषयमा अनभिज्ञता छ, कारण कि आजसम्म तपाईँ डक्टर कहाँ गएर जाँचै गराउनु भएको छैन। मेरो गल्ती त होइन नि, आजसम्म हजुरले केही जाँच गराउनु भएन, इमर्जेन्सीमा ल्यान्डअप गर्नुभयो, त्यस्तो कुरामा समस्या आउँछ। अर्को, गुगलले सबभन्दा बढी परेसान गरिसकेको छ, उपचार गर्ने डक्टरले, तर पेसेन्टले, पेसेन्ट अथवा पेसेन्ट पार्टीले, आफन्तले त्यो बिरामीको समस्याभन्दा त्यो गुगलको समस्या निकालेर देखाउनुहुन्छ। बिरामीलाई फलानो फलानो समस्या छ छैन होइन, यो औषधि दियो भने यसको यो नराम्रो असर हुन्छ, यो औषधि दियो भने यस्तो हुन्छ, डाक्टर साहब यो टेस्ट भन्नुभएको गर्नुहुन्न। यो डक्टर गुगलले पनि समस्या क्रिएट गरिराख्नु भएको छ। किनकि म तपाईँले कुनै पनि औषधि दिन्छु, डक्टरले तपाईँले कुनै पनि औषधि दिन्छ, त्यसको फाइदा अथवा बेफाइदा सबै मिलाएर तपाईँको जिउको लागि के सबभन्दा उपयुक्त राम्रो कुरा होला त्यही हिसाबले दिनुहुन्छ। हरेक औषधिको आफ्नो एउटा नकारात्मक प्रभाव हुन्छ, त्यो हजुरको रोगको लागि कति राम्रो हुन्छ भने डक्टरले इभ्यालुएट गरेर त्यही पढ्या हुन्छ नि।
सुधार्ने चाहिँ कसरी होला? यी त समस्या भइरह्यो।
गाह्रो छ, गाह्रो छ, किनकि जुन स्थितिमा हामी हस्पिटलमा प्रेजेन्ट गर्छौँ आफूलाई, हाम्रो मनोस्थिति पनि त्यो हिसाबले चेन्ज हुँदै जान्छ। इमर्जेन्सीमा आयो भने डाक्टर साहब जान बचाउनको लागि जे गर्नु पऱ्यो भने गर्नुहोस्। डिस्चार्ज हुने बेलामा तपाईँ टाइममा आउनु भएन, सिस्टरले टेरेन, हामीले 5 चोटि बोलाउँदा आएन, 5 मिनट हाउसकिपिङ ढिलो आयो। त्यही डक्टर यदि ओपिडीमा तपाईँ जानुहुन्छ, 15 मिनट ढिलो भयो, कहाँको सिस्टम छ, किन डक्टरले ढिलो गर्यो? तपाईँ जस्तो कुनै अर्को बिरामी इमर्जेन्सीमा डक्टरले हेरिराख्नु भयो होला। अब एउटा सम्बन्धित विज्ञ डक्टर एक समयमा इमर्जेन्सीमा जाने, ओपिडी चलाउने कि आइसियुमा जाने?
यसको पछाडि अस्पताल प्रशासन, डक्टरलाई पर्ने प्रेसर, त्यहाँ इन्क्लुडिङ नर्सहरूलाई पर्ने प्रेसर र उहाँहरूले प्राप्त गर्ने पारिश्रमिक, उपचार गर्न आउने रोगीसँग उसको परिवारसँग अस्पतालले असुल्ने शुल्क, यी चिजहरू बिचको सम्बन्ध प्रपर नभएकोले यस्तो खालको अविश्वासको वातावरण सिर्जना भएको हो कि?
मलाई लाग्दैन यो यस्तो छ। मैले सुरुमै भने नि, एउटा नेगेटिभ तपाईँको कानमा गएर दिनभरि मैले एउटा कुरा फुकेँ भने त्यही हुन्छ कि when you start seeing from your ears, आँखाबाट होइन कानबाट जुन बेला हेर्न थाल्छु नि त्यति बेला यस्तो समस्याहरू हुन्छ।
एउटा डक्टरलाई धेरै पेसेन्टलाई सर्भिस दिनुपर्ने, एउटा नर्सले धेरै समय अस्पतालमा बसेर इन्टेन्सिभ केयर गर्नुपर्ने, तर उसले प्राप्त गर्ने पारिश्रमिक चाहिँ उसले अध्ययन गर्दा गरेको लगानी, उसले खर्चिरहेको समय अनुकूल नहुँदा त्यहाँबाट समस्या आरम्भ भयो कि भन्ने अर्को एउटा पक्ष पनि उठिरहेकै छ।
खर्च गर्ने अहिले कुनै पनि प्राविधिक शिक्षा लिनको लागि पास गर्नको लागि खर्च अब सबैमा लाग्न थालेको छ, पहिला जस्तो छैन। बायोमेडिकल पढ्यो भने तपाईँले खर्च हुन्छ, नर्सिङ पढ्यो भने खर्च हुन्छ, डक्टर बन्यो भने अझै बढी हुन्छ। हाम्रो नेपालमा धेरै भइराखेको छ शुल्कहरू कटौतीहरू। तर त्योभन्दा जरुरी के छ, म कस्तो रिस्कमा बसिराखेको छु। कम्युनिकेबल डिजिज जुन छ नि, सरुवा रोग, एउटा आइसियुमा 10वटा मध्ये 4वटा 5वटा छ। सबभन्दा बढी सर्ने सम्भावना कसलाई हुन्छ? त्यहाँ बसेको नर्सलाई, त्यहाँ काम गरिराखेको हाउसकिपिङका वार्ड बोयहरूलाई।
नर्स
ट्युबरक्लोसिस सर्ने सबभन्दा, एचआइभी इन्फेक्टेड मलाई नै सर्ने सबभन्दा हुन्छ। त्यो जोखिमहरू जुन हिसाबले तिनीहरू उठाउँछ अनि जुन हिसाबले एउटा हाम्रै बुवा आमाहरू बिरामी भने दिसा पिसाब सफा गर्नमा अलिकति हुन्छ कि हिच हुन्छ, तिनीहरू दिनका दिन गरिराखेका हुन्छ। त्यसको तुलनामा यदि कामको हिसाबले कुरा गरेँ भने मेरो आफ्नो पर्सनल ओपिनियन कम नै छ होला।
श्रम शोषण केही न केही चाहिँ भएकै छ।
श्रम शोषण अनि पूर्ण रूपले नपाउने दुईवटा बेग्लै कुरा बुझ्छु म। श्रम शोषण कस्तो भयो, एउटा तपाईँको मूलभूत जुन तोकिएको श्रम मन्त्रालयबाट त्यो पैसा मात्रै होइन, अरू अरू सेवाहरू सुविधाहरू, अर्को म्यानेजमेन्टले नराम्रोसँग कुरा गर्ने व्यवहार पनि नराम्रो गरेको एक किसिमको शोषण हुन्छ। चाहिने बेलामा तपाईँको समस्यालाई समाधान नगरिदिने त्यसो यसो खालको पनि शोषणमै राख्छु म। त्यो यदि ठिक छ भने शोषण भन्न मिल्दैन। शोषणको जुन अल्लाह हुन्छ नि, प्राइभेट हस्पिटलले 3 महिनाको लागि फ्रीमा खटाइयो, 6 महिनाको लागि खटाइयो, सबैले त खटाएको छैन। 100 जना पास भएकोमा 10 जनालाई खटाइयो सायद। हाम्रोमा यस्तो ब्यान छ, हामी गर्दैन, 3-4 दिनभित्र त लिने हो कि त you're out or you're in. तिनीहरूमा केही कमी कमजोरी त होला नि, केही कारण नभइकन त कुनै हुँदैन। धुवाँ भएको खण्डमा आग पनि हुनुपर्ने हो। यो जुन नर्सिङ एजुकेसन सिस्टम जुन छ नि सबै, त्यसलाई रिफाइन गर्ने एकदम आवश्यकता छ।
यसरी हेर्न सकिएला, विदेशमा एकजना व्यक्तिले एमबिबिएस गर्न वा एमडी गर्न अथवा नर्सिङ पढ्नका लागि जुन मात्रामा लगानी गर्छ त्यो नेपालको सिनारियो कस्तो हो र उसले त्यो सम्पन्न गरिसकेपछि जब ऊ त्यहाँ जब होल्डर हुन्छ त्यति बेला प्राप्त गर्ने पारिश्रमिक र हाम्रो कन्टेक्स्ट यो कसरी हेर्नु भएको छ यसलाई?
विदेशमा लगानी कस्तो हुन्छ म अनभिज्ञ छु, मलाई जानकारी छैन। तर जुन हिसाबको हाम्रो यहाँ प्राविधिक शिक्षाको जुन सिस्टम छ, नर्सको सन्दर्भमा यदि भन्यो भने डक्टरले एमबिबिएस गरेपछि 1 वर्ष आवश्यक रूपमा अस्पतालमा काम गर्नुपर्ने हो, त्यो नभइकन एमडी गर्न पाउँदैन। तर मलाई लाग्दैन सिस्टरको 3 महिनाभन्दा बढीको त्यो ट्रेनिङ पिरियड होला। त्यो 3 महिनाभित्र पनि पेसेन्ट टच गरेर त्यो सबै त्यो माथि गरेर हुँदैन। किन हामी नै यदि तपाईँ नै पेसेन्ट अथवा मै नै भएर गर्ने, त्यो एउटा नयाँ नर्स त्यस्तो गऱ्यो भने अह सिकारु नर्सबाट नगराउनुहोस्, म गर्दैन।
तपाईँ अघिदेखि नर्स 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 भनिरहनु भएको छ, के नेपालमा नर्सहरूले प्रदान गर्ने सेवा र त्यो सेवा पूर्व उनीहरूले अध्ययन गर्ने कोर्समै केही डिफल्ट देखिएको हो तपाईँको नजरमा?
डिफल्ट त भन्दैन, मैले एउटा बिचमा खाँचो हेरेको छु। किताब पढेर क्लासमा पढेको कुरा कुनै जीवित मान्छेमा इम्प्लिमेन्ट गर्ने दुईवटा भिन्न खालको कुरा छ। कस्तो भयो यो त के भयो, कुकरी थ्रु फेसबुक, त्यो युट्युबमा गएर खाना पकाउने जस्तो भयो। राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। कुनै हाम्रो सिस्टरहरू विदेशमा गएर नर्सेसले धेरै राम्रो गरिराख्नु भएको छ, टपमै आउँछ। तपाईँ इन्डिया जानुहोस् त्यहाँ पनि हुनुहुन्छ, युकेमा पनि हुनुहुन्छ, अस्ट्रेलियामा धेरै हुनुहुन्छ, अब क्यानाडा पनि जान थाल्नु भएको छ, अब केही दिनमा सायद जापानतिर पनि लाग्नुहुन्छ होला। तर जुन एउटा फिल इन the blank छ नि, त्यो इन्स्टिट्युटबाट निस्किएर एउटा जुन बिचमा प्र्याक्टिकल ट्रेनिङको लागि डेडिकेटेड इन्स्टिट्युटहरूको कमी, एउटा करिकुलमको कमी जुन छ, त्यो यदि हामीले पुरा गर्न पायो भने फेरि यस्तो कुरा आउँदैन जस्तो लाग्छ मलाई।
तपाईँ वयोधा अस्पतालको नेतृत्व तहमा हुनुहुन्छ। उपत्यकामा थुप्रै सुविधा सम्पन्न सरकारी अस्पताल छन्, निजी मेडिकल कलेजहरू पनि छन् र अस्पतालहरू पनि छन्। त्यसो हो भने एकजना पेसेन्टले वयोधा चाहिँ किन छान्ने होला?
पेसेन्टलाई म के भन्छु, मेरोमै आउने आवश्यकता छैन। इमर्जेन्सी पर्ने बेलामा आफूको सबभन्दा नजिक भएको अस्पताल गएको राम्रो। यदि विशेषज्ञ सुविधा छैन भने विशेषज्ञ सुविधा जस्तो हार्ट एट्याक भयो भने एउटा साधारण अस्पतालमा गएर काम हुनेवाला छैन, तपाईँले जहाँ मुटुको उपचार हुने अस्पतालमा जानुपर्ने। इमर्जेन्सीको बेलामा यो यहाँ जाउँ त्यहाँ जाउँ नगर्नुहोस्, नजिकको सुविधा सम्पन्न अस्पतालमा पुगिहाल्नुहोस्, चाहे मेरो हो चाहे कसैको होस्, फरक पर्दैन। आकस्मिक सेवा सही समयमा पायो भने मात्रै ज्यान जोगाउन सजिलो हुन्छ। त्यो टाइम फ्रेम हुन्छ कि एउटा क्रुसियल पिरियड अथवा लाइफ सेभिङ जुन टाइम हुन्छ त्यसमा पुग्यो भने फाइदा हुन्छ। त्यसमा मेरोमै आउँ म भन्दैन, मेरो लोकालिटीमा छ भने आयो भने तपाईँहरूको लागि एकदम फाइदा हुन्छ। इमर्जेन्सीमा टाइम बर्बाद नगरौँ। अर्को कस्तो छ, साधारण खालको सेवा त सबै अस्पतालमा उपलब्ध छ, मेरोमै छ फलानामा छैन भन्न पाउँदैन। तर आफ्नो नजिककोमा गएपछि टाइमको समयको अभाव हुँदैन, आफ्नो बिरामी भर्ना भयो भने हेरचाह गर्ने, घरबाट आउने जाउने काममा असर हुँदैन। अरू मेरो के कुरा फरक छ भने अरूभन्दा अथवा हामीले के गरिराखेको जो भन्दा बिरामीलाई अझै सजिलो होस् भनेर हाम्रोमा मोस्ट अफ the practice जुन हामीले सबै त गर्न सकेका छैन किनकि डक्टरहरूको पनि अभाव छ। ग्रुप प्र्याक्टिस गर्छ के, एउटा मेडिसिनको 5 जनाको टिम छ भने एकजना नहुने बेलामा अर्को, अर्को नहुने बेलामा अर्को, 3-4 चोटि दिनमा राउन्ड हुने गर्दाखेरि समग्र रूपमा सेवा पाउँछ। जस्तो आज तपाईँ डक्टर हुनुहुन्छ, म हजुरको पेसेन्ट, घरमा तपाईँ पनि बिरामी हुनसक्छ, बिदामा जान सक्नु, त्यति बेला के गर्ने? ब्ल्याङ्कमा होइन, टिमले सेवा दिन्छ, डिपार्टमेन्टले सेवा दिन्छ त्यति बेला।
तपाईँ कहाँको उपलब्ध भएका विशेषज्ञ सेवाहरू, जस्तो अरू अस्पतालमा नभएको विशिष्ट प्रकृतिको सेवा हामीसँग छ, ती चिजहरू के के छन्?
यस्तो भन्न मिल्दैन, गलत हुन्छ यदि मैले भने अरू अस्पतालमा नभएको सेवा मेरोमा छ मलाई लाग्दैन।
प्लिज
तर हाम्रोमा के छ विशेषज्ञ सेवा भनेको म त हेड टु टोदेखि भन्छु। हामी ब्रेन ट्युमर, एन्युरिजम, थाइरोइडेक्टमी, त्यो इएनटीवाला फोक्सुको भयो, पेट सम्बन्धी सबै कुरा, युरोलोजी सम्बन्धी, नेफ्रोलोजी, डायलिसिसहरू सबै गर्छौँ, नी रिप्लेसमेन्ट, हिप रिप्लेसमेन्ट। त्यस्तो मलाई लाग्दैन कुनै पनि यस्तो सुपर स्पेसलिटी खालको सेवामा यदि हेऱ्यो भने भेरी हाई एन्ड एनआइसियु बाहेक हाम्रो एउटा राम्रो कुरा के छ, हाम्रो जनशक्ति धेरै छ अरूको तुलनामा जस्तो लाग्छ।
यसरी जोडौँ, तपाईँ कहाँको भएको बेड क्षमता, दैनिक उपचार गर्ने सक्ने क्षमता, त्यसपछि अरू टेक्निकल स्पेसालिटीहरू चाहिँ के के छन् अस्पतालमा?
मैले भने त हेड टु टो जस्तै छ कि हामी त भने नि एनर्जी टाउको सम्पूर्ण रूपले उपचार गर्छौँ।
छोटोमा
क्रिटिकल केयरमा हाई एन्ड क्रिटिकल केयर, भेन्टिलेटरमा, आइसियुमा डायलिसिस गर्ने, मुटु आघात हुने बेलामा प्राइमेरी एन्जियोप्लास्टी, एन्जियोग्राफीदेखि लिएर हरेक किसिमको ट्रमाहरू, इमर्जेन्सी डेलिभरिजहरू, यस्तो सबै खालको सेवा दिइराखेका छ हामीले।
बेड क्षमता चाहिँ कति पुऱ्याउनु भएको छ?
हाम्रो इमर्जेन्सी, डायलिसिस अनि सबै गर्दाखेरि 65वटा बेड जति हुन्छ, तर त्यो भर्ना गर्ने 50 जति।
तपाईँहरूले पहिलो पटक नेपालमा हेलिप्याड
रुफटप हेलिप्याड।
सञ्चालनमा भइरहेको छ, प्र्याक्टिस गर्नुभयो त्यसको?
हजुर, सुरुमा त हामी एक्लै थिए, यो अवधारणा सुरुदेखि नै केही नयाँ गरौँ नयाँ गरौँ त्यस्तो गर्ने बेलामा गरेँ। अब त धेरै साथीहरूले अरूले बनाउनु भएको छ।
त्यो ब्रान्डिङ गर्ने टुल्स मात्रै हुँदो रहेछ कि तपाईँले भने जस्तो हेलिप्याडमा ल्याएर बिरामीलाई अस्पतालमा?
होइन, ब्रान्डिङ गर्ने टुल हुँदैन। मैले विगतमा पनि 2013मा मार्चतिर जब हामीले खोल्ने बेलामा डाक्टर श्यामबहादुर पाण्डे हाम्रो फाउन्डिङ चेयरम्यानले एउटा terminology develop from wheels to wings दिनुभएको थियो। त्यसको कारण के थियो म तपाईँले भन्छु। एउटा भेन्टिलेटरमा पेसेन्ट छ होइन, टाढा पहिला एयरपोर्टमा ल्यान्ड भयो, एम्बुलेन्समा लाएर त्यो भेन्टिलेटर सबै जोडिराखेको छ, दुनियाँभरको क्यानुलाजहरू छ, नाना थरीको त्यो मेडिसिनहरू सबै हुन्छ नि एउटा एकदम सिक पेसेन्टलाई। पहिला अस्पतालको बेडबाट स्ट्रेचर, स्ट्रेचरबाट एम्बुलेन्स, एम्बुलेन्सबाट फेरि स्ट्रेचर झिकेर हेलिकप्टर, त्यो भएर एयरपोर्ट, एयरपोर्टबाट फेरि बाहिर तानेर एम्बुलेन्सको स्ट्रेचर, फेरि काठमाडौँको जामगलीहरू गएर 5 किलोमिटर 7 के जति टाढा अस्पतालमा, फेरि त्यहाँबाट तान्यो, फेरि इमर्जेन्सीमा। क्रिटिकल केयरमा पहिला पनि भने time is most crucial factor. अब हेलिप्याडमा आयो भने अस्पतालको स्ट्रेचर निकालेर हेलिप्याड हेलिकप्टरमा हाल्यो, हेलिकप्टरबाट सिधै अस्पतालमा, अस्पतालबाट पहिल्यै डिसाइड हुन्छ ल यस्तो खालको पेसेन्ट आएछ, ओटीले जानु पर्ने हो, आइसियुमा राख्नुपर्ने हो अथवा इमर्जेन्सी लाग्नुपर्ने हो।
सेवा विस्तारका योजना पनि होलान्, बयोधा अस्पतालको ब्रान्च कतै खोल्ने अथवा अहिले उपलब्ध
वीरगन्जमा अस्पताल कम्प्लिट भइसकेको छ, हामी छिटै अब एनाउन्समेन्ट गर्दैछौँ।
त्यो कुन क्षमताको हुनेछ?
त्यो ठुलो क्षमताको कस्तो हुन्छ नि, तपाईँले अहिले गरिराखेको नेक्स्ट गर्दाखेरि जहिले पनि त्योभन्दा राम्रो गर्न खोज्दै हुनुहुन्छ। त्यो 150 शय्याको सम्पूर्ण सुविधा सम्पन्न भएको अस्पताल हुन्छ।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै।
धन्यवाद।
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ वयोधा हस्पिटलका संस्थापक कार्यकारी निर्देशक रवि चौधरीसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।